प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 3 राज्य मन्त्री नियुक्त। गलत मान्छेको सङ्गत नगर्न र परिणाम आउने गरी काम गर्न नवनियुक्त राज्य मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारीद्वारा प्रदेश प्रमुख समक्ष राजीनामा पेश। विश्वासको मत लिने घोषणा गरे पनि सो अगावै राजीनामा दिएको खुलासा। प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका प्रतिनिधिको भेट। ऊर्जालाई समृद्धिको आधार मानेर निजी क्षेत्रका सवाललाई कानुन र नीतिमा समावेश गर्न प्रधानमन्त्री समक्ष अनुरोध। लुम्बिनी प्रदेशका 8जना बिना विभागीय मन्त्रीको जिम्मेवारी तोकियो। काङ्ग्रेसका धरेन्द्र कार्की आर्थिक मामिलाको जिम्मेवारी दिँदा बादशाह कुर्मीलाई वातावरण मन्त्रीको जिम्मेवारी प्रदान। आइतबार सार्वजनिक बिदा दिने सरकारको निर्णय। सांस्कृतिक महत्व रहेको मच्छिन्द्रनाथको भोटो देखाउने जात्राका दिन अवसरमा बिदा दिएको उल्लेख। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को नतिजा सार्वजनिक। नियमिततर्फ 52.91 उत्तीर्ण हुँदा 47.09% विद्यार्थी नन ग्रेड भएको जानकारी। नेकपा एमालेका स्थायी कमिटी सदस्य मणि थापा पदमुक्त भएको जानकारी। लामो समयदेखि पार्टीमा निष्क्रिय रहेपछि कुनै जिम्मेवारीमा नराखिएको उल्लेख। नेपाल बार एसोसिएसनद्वारा संविधान संशोधनको माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओली समक्ष ज्ञापन पत्र पेश। न्यायपालिकाको स्वतन्त्रता, संघीयता कार्यान्वयन र चुस्त सेवा प्रवाहका लागि न्यायपालिकाको पुनर्संरचना हुनुपर्ने लगायतको बारेमा ठहर। हेटौडा उपमहानगरपालिकाद्वारा करको दरमा व्यापक वृद्धि गरेको खुलासा। बहाल करदेखि व्यवसाय करमा 20 देखि 150% सम्म गुपचुपमै वृद्धि गरेसँगै व्यवसाय आन्दोलित। अदालतमा बयान फेरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा 2 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। केशरी प्रसाद तिवारी र उर्मिला पौडेलले घुस लेनदेन सम्बन्धी मुद्दामा प्रतिकूल बकपत्र गरी भ्रष्टाचार गरेको आरोप। सेयर बजारमा अवाञ्छित गतिविधि हुन नदिन उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलको निर्देशन। सेयर बजारबारे सरकार सतर्क रहेको अर्थ समिति बैठकमा जानकारी। राष्ट्र ब्याङ्कद्वारा 20 करोडको सेयर धितो कर्जाको सीमा खारेज। कर्जा खरिद बिक्रीमा जोखिम भार घटाउँदै 20% कायम। भुटानको थिम्पूमा जारी काबा भलिबल च्याम्पियनसिपमा महिलातर्फ नेपाली महिला टोलीले लगातार दोस्रो जित दर्ता। शुक्रबार भएको खेलमा नेपाली महिला टोलीद्वारा घरेलु टोली भुटान 2-0 को सेटमा पराजित। जापानको तापक्रम 126 वर्ष यताकै बढी भएको जानकारी। अत्यन्त तातोको रूपमा 35 डिग्री तापक्रमको रेकर्ड रहे पनि टोकियोको पश्चिम सुजुओका यस वर्ष 40 डिग्री मापन भएको दावी।